गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौँ हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। इटालीको भिसेन्जा स्थित Centre of Excellence for Stability Police युनिटको एस्पुमा सञ्चालित FPU Command and Staff TOT तालिमको समापन कार्यक्रममा सहभागी हुन कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई हालै इटाली प्रस्थान गर्नुभएको छ। उहाँहरूलाई यही चैत्र 6 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभयो। कार्यक्रमका लागि महानिरीक्षक राईका साथ सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनाल र सशस्त्र प्रहरी निरीक्षक गुन्जन प्रताप मल्ल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले 106औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी गत फागुन 29 गते चितवन जिल्लाको कविलास गाविस वडा नम्बर 1 जुगेडी इलाकाका बासिन्दाहरूलाई लक्षित गरी एक दिवसीय स्वास्थ्य शिविर सञ्चालन गर्यो। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती शिला राईले दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गर्नुभए पश्चात स्वास्थ्य शिविर शुभारम्भ भएको थियो।
समाज सेवाको पवित्र उद्देश्य लिएर स्थापना भएको यस संघले विभिन्न क्षेत्रमा सेवा गर्दै आइरहेको कुरा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। परिवर्तित समय र नवीन सोच अनुरूप कार्य गर्ने क्रममा आर्थिक, सामाजिक, भौतिक तथा स्वास्थ्य सेवा मात्रै नभई आम जनसमुदायमा सचेतना फैलाउने कार्यमा समेत सशस्त्र प्रहरी परिवार महिला संघ अग्रसर हुँदै आइरहेको छ।
सशस्त्र प्रहरी परिवार महिला संघ र नेपाल एपीएफ अस्पतालको संयुक्त प्रयासमा सञ्चालित उक्त स्वास्थ्य शिविरमा करिब 419 स्थानीय सर्वसाधारणले स्वास्थ्य परीक्षण तथा औषधोपचार सुविधा लिएका थिए। सोही दिन गत वैशाख 12 को विनाशकारी भूकम्पका पीडितहरू, सीमान्तकृत चेपाङ, दलित साथै एकल महिला, वृद्धवृद्धा तथा बालबालिकाहरू गरी करिब 900 जनालाई अन्तर्राष्ट्रिय नारी दिवसकै अवसर पारी संघबाट लत्ता कपडाहरू पनि वितरण भएको थियो। सोही दिन संघकी अध्यक्ष श्रीमती शिला राईले उक्त गाविस स्थित कविलास उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूको खेलकुद क्षेत्रमा टेवा पुर्याउनको लागि खेल सामग्री समेत संघको तर्फबाट हस्तान्तरण गर्नुभएको थियो भने चितवन जिल्ला स्थित सशस्त्र प्रहरी बलको सीमा सुरक्षा कार्यालयलाई प्राथमिक उपचारका केही सामग्रीहरू पनि हस्तान्तरण गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा निजामती सेवाका प्रमुखहरू, जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरू, स्थानीय संघ संस्थाका प्रतिनिधिहरू, भद्र भलाद्मी एवं विज्ञ सञ्चारकर्मीहरू साथै शिक्षक तथा विद्यार्थीवर्गको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा यही चैत्र महिनामा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन हुने भएका छन्। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा यही चैत्र महिनामा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन हुने भएका छन्। सञ्चालन हुन लागेका प्रतियोगिताहरूमा 12औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिता, 8औं सहवीर स्मृति खुला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता रहेका छन्। उल्लेखित प्रतियोगिताहरूबारे जानकारी दिने उद्देश्यले हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्थित नेपाल एपीएफ क्लब हलमा पत्रकार सम्मेलन आयोजना गरियो।
महिला भलिबल यो गेमको नामै सशस्त्र प्रहरी महानिरीक्षक महिला भलिबल प्रतियोगिता हो।
उक्त पत्रकार सम्मेलन कार्यक्रममा सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले प्रतियोगिता सम्बन्धमा उपस्थित सञ्चारकर्मीहरूलाई विविध जानकारी गराउनु भएको थियो।
महिला भलिबलको लागि नै टुर्नामेन्ट हो। पुरुषको लागि हामीले किन गरेनौँ भने अब यो एउटा प्रधान सेनापति कप भन्ने एउटा पुरुषको मात्रै छ नेपाल। यस प्रतियोगिता चैत्र 21 गतेबाट 26 गतेसम्म सम्पन्न गरिनेछ। यस प्रतियोगितामा कुल 11 इभेन्ट समावेश गरिएको छ, जसमा निम्नानुसार रहेको छ: पुरुष एकल, महिला एकल, पुरुष युगल, महिला युगल, 17 वर्ष मुनि केटाकेटी, भेटरान्स युगल 45 देखि 55, 45 र 55 वर्ष, मिक्स डबल। प्रतियोगिता लिग कम नकआउट प्रणालीमा गरिनेछ।
सम्पूर्ण खेलहरू बेस्ट अफ 5 मा खेलाइनेछ।
सशस्त्र प्रहरी बलले नियमित रूपमा सञ्चालन गर्दै आएको प्रतियोगिताहरूमध्ये आगामी संस्करणका प्रतियोगिताहरूमा कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिताको कुल पुरस्कार राशि 7,40,000 रुपैयाँ, सहवीर स्मृति खुला लन टेनिस प्रतियोगिताको कुल पुरस्कार राशि 6,78,000 रुपैयाँ र सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको कुल पुरस्कार राशि 4,55,000 रुपैयाँ रहेको सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिले जनाएको छ। कार्यक्रममा प्रतियोगिताका विविध विषयमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासालाई सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले समाधान गर्नुभएको थियो। प्रतियोगिता सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइट www.apf.gov.np मा पनि राखिएको छ। कार्यक्रमकै बीच सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताका लागि नेपाल भलिबल सङ्घले केही खेलकुद सामग्री पनि हस्तान्तरण गरेको थियो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई नेपाल भलिबल सङ्घका अध्यक्ष दानबहादुर राईले भलिबल खेलका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बलका उच्च अधिकृतहरू, नेपाल भलिबल सङ्घका अध्यक्ष दानबहादुर राई लगायत विभिन्न खेलकुद सङ्घका पदाधिकारीहरू, खेलकुद पत्रकारहरू तथा एपीएफ क्लबका खेलाडीहरूको समेत उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल नीलबाराई गण बलम्बु, कंकालिनीमाई गण मोरङ, भद्रकाली गण पिलुवा र मनकामना गण भानुमा हालै विभिन्न पेशागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरूको सम्बन्धित गणका गणपतिहरू सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः विजय कुमार पण्डित, भरत प्रसाद पनेरू, कालिदास धौबजी र कृष्णराज पाठकले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सञ्चालन तथा समापन गर्नुभएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
हामी नेपाली, हाम्रो संस्कृति अनि हाम्रा सम्पदाहरू जोगाउने कसले? मैले, तपाईले वा त हामी सबैले। संस्कृति र सम्पदा राज्यका गहना हुन्। यसलाई बचाउने पनि हामीले हो, जगेर्ना गर्ने पनि हामीले नै। प्रकृतिको यो सानो उदाहरण, बागद्वारबाट कलकल बग्ने पानी शिवपुरी पहाड हुँदै कलकलाउँदै तल झर्छ। भौगोलिक अवस्थिति अनुसार त्यही कञ्चन पानीले कतै झरनाको रूप लिन्छ त कतै दह अनि पोखरीको। समुद्री सतहबाट झन्डै 2372 मिटर उचाइमा रहेको शिवपुरी चुचुरोभन्दा केही तलबाट निस्किएको पानीको मुहान सुन्दरीजल बाँधसम्म आइपुग्दा प्रकृतिसँग लुकामारी खेल्दैमा व्यस्त हुन्छ। पानीको शुद्धतामा जलचर पनि देखिन्छन्। यो पानी काठमाडौँ खाल्डोको प्रसिद्ध नदी बागमतीको उद्गमबाट आएको हो भनेर हाम्रा केटाकेटी अथवा केही दशक अघि मात्र काठमाडौँ छिरेका जो कोहीलाई भन्ने हो भने उनीहरू एकैछिन सोच्न बाध्य हुन्छन्। विश्वास गर्न त परै जाओस्, उदेक लाग्दो कुरा नगर्नुस् भनेर भन्नेलाई नै उडाउन बेर लाउँदैनन्। यो बागमती नदीकै उद्गम हो। सुन्दरीजल बाँधबाट तल झरेको पानी काठमाडौँ प्रवेश गर्दा प्रकृतिको त्यो सुन्दरता अनि निश्चलतालाई धमिल्यायो कसले? बागमती सभ्यतालाई प्रदूषित बनायो कसले? केही दशक अघिसम्म नदी तर्दा असला माछाले गोडामा हान्ने हाम्रो बागमतीलाई क्लान्त, रुग्ण र सासविहीन बनायो कसले? पक्कै पनि यसको दोष मैले, तपाईले अनि हामी सबले लिनुपर्छ।
कञ्चन पानीका साथ बागद्वारबाट सुरु हुने बागमती 35 किलोमिटर दक्षिण चोबार गल्छी पुग्दा विरूप हुनुको पछाडि काठमाडौँलाई मलिनो बनाउनुको साटो आफूलाई सभ्य, विकसित र आधुनिक भन्न रुचाउने हाम्रै मलमूत्र र फोहोरी चेतना बगाउन बाध्य छ भन्ने हामीले बिर्सनु हुँदैन। दोष थुपार्नु मात्र समस्याको समाधान होइन। दोष जति अरूलाई थुपारेर आफू असल बन्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि होइन। यदि बागमती प्रदूषित हुनुमा हामी दोषी छौँ भने हामी यसको सफाइमा विगत 43 हप्तादेखि निरन्तर लागिरहेका पनि छौँ। यस महाअभियानमा सशस्त्र प्रहरी बलले आफ्नो 5000 भन्दा बढी जनशक्ति परिचालन गरिसक्दा यदि कोही कतै छुट्नु भएको छ भने यो महाअभियानमा सहकार्यका लागि एक प्रकारको आह्वान पनि हो यो कार्यक्रम। गायत्री परिवार, एस ट्राभल्स, नेपाल विज्ञापन सङ्घ, चलचित्र कलाकार सङ्घ र जीवन विज्ञानको पहलतामा सुरु भएको यो अभियानमा हाल 32 सङ्घ संस्थाहरू आधिकारिक रूपमा सक्रिय छन् भने 300 भन्दा बढी सङ्घ संस्थाहरूले सहभागिता जनाइसकेका छन्। सशस्त्र प्रहरी बल यिनै सङ्घ संस्थामध्ये एउटा सङ्गठन हो जसले सुरुवातदेखि नै हालसम्म सहकार्य गरिसकेको छ। त्यसो त यो अभियान स्वस्फूर्त रूपमा चलेको अभियान हो। आर्थिक लेनदेन बिनाको यो अभियानले हाल राष्ट्रिय अभियानकै रूप लिइसकेको छ। यसैको सिको गर्दै देशभरका मूल नदी तथा शाखा नदीहरूमा सरसफाइका कार्यक्रमहरू सुरु हुने क्रम बढ्दो छ।
100भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। 700 मेट्रिक टनभन्दा बढी सलिड फोहोर यहाँबाट हामी बाहिर निकाल्यौँ। निरन्तर सक्रिय रूपले यति ठुलो जनसमुदायको जनसहभागिता जुटाउन सक्नुको पछाडि सबैभन्दा ठुलो कारण चाहिँ एउटा सशस्त्र प्रहरी पनि हो। पहिलो दिनदेखि नै सबैभन्दा चुनौतीपूर्ण जोखिमयुक्त काम चाहिँ नेपाल सशस्त्र प्रहरीले गरेको छ। यो सशस्त्र प्रहरीको बागमती सफाइ अभियान यो पुस्ताले र आउने पुस्ताले पनि सम्झने लायकको छ। यसको लागि म सशस्त्र प्रहरी बललाई प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। त्यसका जवानहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्छु।
पर्यावरणीय अनि बागमती सभ्यताको संरक्षणमा सङ्गठनको नेतृत्व पङ्क्तिले देखाएको चासोले अनि उपस्थितिले राष्ट्रसेवकहरूमा उक्त सामाजिक अभियानलाई सफल पार्न थप जोस, जागर र हौसला मिलेको हामीले महसुस गरेका छौँ।
ऊर्जाको स्रोत, देशको ऊर्जाको स्रोत भन्छु म, यो सशस्त्र प्रहरी। सशस्त्र प्रहरीको यति ठुलो भूमिका छ। यो यहाँहरूको जवानहरू कस्तो हुनुहुन्छ भने नि, जहाँ अप्ठ्यारो छ, जहाँ चुनौतीपूर्ण छ त्यहीँ पसिहाल्नुहुन्छ। र उहाँहरूलाई देखेपछि नि, त्यहाँ काम गरिरहेको देखेपछि हाम्रो मान्छेलाई के हुन्छ भने ओहो यसरी काम गर्नुपर्ने रहेछ भन्ने हुन्छ कि। अब नदीमा त जान डराउँछ नि हाम्रो मान्छे, फोहोर पनि मान्छ, सुरुमा पहिलोपटक आएको मान्छे त फोहोर पनि मान्छ। र यति त्यो विशेष गरी बानेश्वर पुलको मुनि सशस्त्र प्रहरीले जब काम गर्यो नि, त्यो यस्तो काम थियो, यति प्रेरणादायी भूमिका हामीले पायौँ नि कि सशस्त्र प्रहरीलाई पछ्याउँदै हामीलाई पनि काम गर्न सजिलो भयो, सहयोग गर्न सजिलो भयो र बिस्तारो त्यो एउटा गहिरो सहकार्य त्यसबाट जन्मियो के। त्यस कारणले यो असाध्यै अभिन्न एउटा मित्रता, एउटा उत्साह र एउटा टिममा काम गरेको मजा जुन छ नि, हामीले लिन पाएछौँ कि यहाँहरूबाट।
खास गरी सेना र चाहिँ सशस्त्रको जुन अभियान छ त्यो एकदमै तारिफ योग्य छ र यसले गर्दा अरूलाई पनि प्रेरणा मिलेको छ, खास गरी हामीलाई मिलेको छ। अब राज्यको हरेक सरोकारवाला निकायहरूले समसामयिक विषयवस्तुमा यसरी इन्भल्भमेन्ट जनाउनु भनेको साँच्चीकै यो गौरवमय कुरो हो, यो तारिफ योग्य कुरो हो।
दर्शकवृन्द, सशस्त्र प्रहरी बल आफ्नो स्थापनादेखि नै सुरक्षाका आफ्ना नियमित काम कारबाहीका अलावा विभिन्न सामाजिक काम कारबाहीमा सक्रिय रहँदै आएको छ। ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूको जीर्णोद्धार, सरसफाई लगायत सार्वजनिक महत्त्वका विभिन्न स्थानहरूमा बलले विगतदेखि नै आफ्ना अधिक जनशक्ति परिचालन गर्दै आएको छ। एक थुकी सुकी सय थुकी नदी भने झैँ हामीलाई लाग्छ, हामीसँग भएको केही जनशक्तिलाई आफ्ना नियमित काम कारबाहीसँगै एकैछिन फुर्सद निकाली सामाजिक काम कारबाहीमा लगाउँदा नागरिक प्रहरी सम्बन्ध झनै मजबुत हुँदै जान्छ। त्यसो त आफ्नो घर आँगन हामी आफैले सफा राख्ने हो, अरूले आई कुचो लगाइदेला भनी आशातीत हुनु व्यर्थ छ। घर आँगनलाई आफ्नो स्वामित्वको पर्खालभित्र सीमित नराखी सारा मुलुक नै आफ्नो घर आँगन हो भन्ने फराकिलो सोच राख्ने हो भने सशस्त्र प्रहरी बलसँग यी अनि यस्तै अभियानहरूमा हरेक नागरिकले सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। सन्दर्भ जोडौँ फेरि बागमती सरसफाइसँग। विज्ञहरूका अनुसार मुहानको पानीमा मात्र भर परेर बागमती सफा हुन्छ भन्न सकिँदैन। त्यसमा मिसिने अन्य नदीहरू पनि सफा हुनुपर्छ या त ती नदीहरूमा बहने ढललाई प्रशोधन गरी सफा पानी पुनः बागमतीमा मिसाउनुपर्छ।
वास्तवमा सशस्त्र प्रहरी बलको सहभागिता जति हामीले यसको वर्णन गरे पनि कमै हुन्छ, किनभने जहाँ जोखिम हुन्छ, जहाँ पस्नै सकिँदैन, जहाँ अरू व्यक्तिको पहुँचै छैन नदीभित्र जाने, त्यस्तो ठाउँमा पनि गएर निस्वार्थ रूपमा सशस्त्र प्रहरी बलका अधिकारीदेखि लिएर जवानसम्मका साथीहरूले ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय बागमती भन्न चाहन्छु। यो तपाईँको पनि अभियान हो, हाम्रो पनि अभियान हो, सरकारको पनि हो, नागरिकको पनि हो र सबै धर्म, सबै जात जाति र सबै आध्यात्मिक संस्थाहरूको पनि अभियान हो, सबै नेपालीको अभियान हो। आउनुहोस्, सहयोग गरौँ।
व्यक्तिगत रूपमा पनि अब यो जो व्यक्ति वातावरणमा बस्छ, व्यक्तिगत रूपमा त्यो वातावरणले उनलाई प्रत्यक्ष असर पारेको हुन्छ। त्यस कारणले मेरो त नजिकै स्कुल छ, दिनदिनै मैले यहीँ बस्नुपर्छ स्कुलमा। बागमती सफाइ गर्नु यहाँ थापाथली नजिकै यहाँ बागमती सफाइ हुनु भनेको त मेरो सबै विद्यार्थीहरू र मेरो सबै टिचरहरू र यो विद्यालय वरिपरिका सबै समुदायको स्वास्थ्यसँग सम्बन्धित, डाइरेक्ट सम्बन्धित विषय।
बागमती सरसफाइमा निरन्तर परिचालित रहिरहँदा सशस्त्र प्रहरी बलले धेरै अनुभवहरू बटुलेको छ। एकातर्फ राज्यका अन्य अङ्गहरूका साथ काँधमा काँध मिलाई जनहितका लागि कार्य गर्ने अवसर पाएको छ भने अर्कोतर्फ आम जनमानसको प्रशंसा पनि बटुलेको छ। संगठन यसरी प्रशंसित भइरहँदा आफ्नो प्रतिकूल स्वास्थ्यको कुनै परवाह नगरी बिना सङ्कोच सरसफाइमा जुट्ने प्रत्येक राष्ट्रसेवकहरू धन्यवादका पात्र छन्।
सशस्त्र प्रहरीको एकदम सक्रिय सहभागिता छ। उहाँहरूको जुन काम गर्ने क्षमता, उहाँहरूको उत्साह, यो चाहिँ हामीलाई यति उत्साहित पार्छ कि हामी सबै मान्छेहरूले सशस्त्र प्रहरीको साथीहरूले जस्तै काम गर्ने भने हामी यो लगायत नेपाली सेना अरूले जस्तै हामीले नेपाल प्रहरीले काम गर्दाखेरि गर्ने भने बागमती सफाइ अभियानलाई चाहिँ हामी एउटा हामीले लक्ष्य गरे अनुसार 100 हप्तामा चाहिँ सफा गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ।
हडसन नदी किनारमा अवस्थित लन्डन, नाइल नदी किनारमा रहेका इजिप्टका सहरहरू, यमुना नदी किनारमा रहेको नयाँ दिल्ली नदी किनारका केही व्यवस्थित सहरहरूका उदाहरण हुन्। त्यहाँका बासिन्दाले ती नदीहरूलाई कसरी संरक्षण गरी पर्यटकीय स्थलको रूपमा विकसित गरिरहेका छन् र आफूलाई आधुनिक र सभ्य भनेर चिनाउने हामीले के गरिरहेका छौँ? आफ्नो मूल्याङ्कन गर्न कहीँ कतै टाढा जानु पर्दैन, कुनै खोज र अनुसन्धान पनि गर्नु पर्दैन। केवल एक पटक बागमती नदी किनारमा पुगे मात्र पुग्छ। हामीलाई लाग्छ आज हामीले बागमतीको सभ्यता जोगाइदिन सके मात्र भोलिका सन्ततिले बागमती देख्न पाउनेछन्। सरोकार राज्यको मात्र होइन, तपाईँ हामी स्वयंको पनि हो।
यहाँबाट गयो कुरा सुन सुन अनि घरमा फोहोर पोको पारेर ल्याएर चाहिँ यहीँ फ्याल्ने पनि यहाँ मान्छे कतिपय छन्। किनभने जुन व्यक्तिले चाहिँ फोहोर ल्याएर बागमतीमा फ्याल्न भनेर लिएर आउँछ त्यसले चाहिँ आफ्नो पितृहरू, आफ्नो बाबुआमा सम्झेर बागमतीलाई चाहिँ एउटा आत्मा साँची राखेर त्यो चाहिँ आफ्ना पितृहरूलाई सम्झिने भने त्यसमा फाल्न हात लाग्दैन त्यो होला जस्तो लाग्छ।
आँट्यो भने कुनै पनि सपना साकार हुँदो रहेछ। यो जुन बागमती नदी पहिला यति प्रदूषित थियो र अझ पनि योभन्दा तल गयो भने अझ पनि प्रदूषित छ नै। मैले सशस्त्र प्रहरीको नाम लिनै पर्छ। यदि सशस्त्र प्रहरी पनि यसमा इन्भल्भ नहुँदो हो त यो सफाई अभियान अझ धेरै महिना लाग्थ्यो। यसमा सशस्त्र प्रहरी बल, अब नेपाल प्रहरी, नेपाली सेना, अब सरकारी निकायका अरू विभिन्न मन्त्रालयहरू धेरैको सहभागिता छ। जस्तै सशस्त्र प्रहरी नेपाल पनि उहाँहरू बुट लगाएर नदीभित्रै पसेर अब एकदम एउटा युद्ध स्तरमा गर्नुभयो र आज यो सफाइ सुरु भएको छ, सफल पनि भएको छ।
हरेक व्यक्तित्व जागरुक भए मात्र वास्तविक अर्थमा बागमती अतिक्रमित हुनबाट बच्नेछ, सफा र हराभरा हुनेछ। बागमती उसको सभ्यता अनि सम्पदाको दोहन मात्र होइन, संरक्षण र हेरचाह खोजिरहेको छ, चिच्याइरहेको छ। हामीले भर्खरै सुन्न थालेको मात्र हो, जुन अलाप विलाप हरेक काठमाडौँवासीको कानमा ठोक्किनु जरुरी छ। सशस्त्र प्रहरी बलको एउटा जवान न त उसको घर काठमाडौँ उपत्यकामा पर्छ, न त ऊ सधैँभरि सरुवा नभई काठमाडौँमै बस्छ। यद्यपि बगिरहेको मलमूत्रको कुनै परवाह नगरी सरसफाई हेतु ऊ बागमती नदीमा बस्छ। यसरी एउटा जवान हामीले नै त्याग गरेको मलमूत्रबाट प्रदूषित बागमती सरसफाईमा जुटिरहँदा आफूलाई सभ्य र आधुनिक भन्न चाहने हामी चेतनशील नागरिकले डिलमा अनि नदी किनारमा रहेका घरका धुरी धुरीमा बसी टुलु टुलु हेरिरहन मिल्ला या नमिल्ला, न्यायोचित होला वा नहोला? यो प्रश्न आम दर्शक दीर्घालाई नै। प्रसङ्गमा उल्लेखित जवान त एउटा प्रतिनिधि पात्र मात्र हो। ऊ जसरी ढलमती बन्दै गएको बागमतीलाई पुनः बागमतीकै स्वरूपमा फर्काउँछु भन्ने स्वस्फूर्त अठोट लिएर हिँड्ने धेरै छन्। यो वृत्तचित्र अवलोकन पश्चात हरेक शनिबार बिहान 8 बजेबाट सुरु हुने बागमती सरसफाईमा एउटा हात मात्र थपियो या त एउटा संस्था मात्र थपियो भने पनि हामी यो वृत्तचित्र प्रसारणको उद्देश्य पूरा भएको ठान्नेछौँ। कतै तपाईँ छुट्नु भएको त छैन? यदि छुट्नु भएको भए हामीसँग साथ र हात मिलाउन सयौं सङ्घ संस्थाहरूमध्ये एउटा सक्रिय सङ्गठनको रूपमा बागमती सभ्यता जोगाउने महाअभियानमा लागि परेको सशस्त्र प्रहरी बल सबै चेतनशील नागरिकहरूमा आह्वान गर्दछ।
गर्नु छ यही गर्नु छ काम कति कति, बनाऊ यो देश, यो प्यारो देश, जन्मेको देश, यो प्यारो देश, यो प्यारो देश, जन्मेको देश, भाषा र भेष, यो प्यारो